आजको भिडियो रहेको छ VGR professional hair trimmer रहेको छ। आजको भिडियो चाहिँ अनबक्सिङ, जस्ट तपाईँले देख्न सक्नुहुन्छ मैले दराजबाट यो अर्डर गरिसकेको र ल्याइसकेको छु, जस्ट देख्न सक्नुहुन्छ। र मैले यसको सामान चाहिँ अगाडि खोलिसकेको छु र यसलाई चेक पनि गरिसकेको छु र तपाईँले अब अनबक्सिङ गरेर देखाउने छु। आजको भिडियोमा यसको बारे चर्चा गर्नेछु। V071 तपाईँको हेयर ट्रिमर देख्न सक्नुहुन्छ। यसलाई हामी अनबक्सिङ गर्नु सर्ट हामी बक्सा बाहिर चाहिँ हेरौँ, बक्सा बाहिर टक्क तपाईँले देख्न सक्नुहुन्छ, एकदम दामी क्वालिटीको होइन, सेम देख्न सक्नुहुन्छ। र यता साइडमा पनि हेर्न सक्नुहुन्छ ट्युबलाइटहरू, यहाँ रेड इन्डिकेटरहरू, ग्रिन इन्डिकेटरले के गर्छ त्यसको बारे छ। यताबाट हामी झट्ट हामी पढ्न सकिन्छ। थोरै तपाईँले स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ यसको बारे, अथवा तपाईँले चाहिँ यसको हेर्न सक्नुहुन्छ, टक्क तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्ट तपाईँ टक्क खोलेर हेर्दैन, भित्र रहेको छ यो। मैले यसको चाहिँ फुल चाहिँ झिकेर फालिसकेको थिएँ, दिइसकेको छु, त्यही भएर अहिले हामीसँग सुरुमा चाहिँ ट्रिमर रहेको छ, टक्क देख्नुहुन्छ तपाईँले। अब यसले कपाल काट्नु पनि मिल्यो है त, यसले हुन्छ। टक्क यहाँ देख्न सक्नुहुन्छ मोडल V071, यसको इनपुट 5 भोल्टको रहेको छ, मेड इन PRC भनेर लेखेको छ। अब यसलाई अन गर्नु पऱ्यो भने ठक्क अहिले भनिहाल्छौँ हामी। त्यसको लागि अब पहिला हामी चाहिँ बक्सभित्र के के छ त्यो हेर्नेछौँ त। बक्सभित्र टक्क हामीले बक्स यो पनि हामीले एकचोटि उघार्यौँ त, टक्क उघार्यौँ, उघारिसकेपछि भित्र हामीले देख्न सक्नुहुन्छ, हाम्रो यहाँको त्यो विभिन्न देख्न सक्नुहुन्छ। प्लास्टिकभित्र छ यहाँ, हामीसँग ओइल छ, यहाँ सफा गर्ने ओइल पोकी देख्न सक्नुहुन्छ, ओइल सफा गर्ने यहाँ हामीले ब्रस छ, यसमा लगाइदिउँ हामी यसलाई। हामीसँग पोको छ 2 mm को यहाँ देख्नुहुन्छ। त्यही भएर हामीसँग यहाँ विभिन्न तिनवटा छ अप्सन, यहाँ चाहिँ 2 mm, 3 mm र 1 mm को छ हामीसँग यो चाहिँ। अरू केही छैन यसमा। यसलाई साइड लगाइदिउँ। र ओइल पोखिएछ त, मैले ओइल चाहिँ दुलो परेर राखेको थिएँ, पोखिएछ यसमा, त्यसलाई साइड लगाइदिउँ। त्यसै गरी हामीसँग यहाँ छ टाइप सी, यो टाइप सी चार्जर रहेको छ, डाटा केबल टाइप सीको रहेको छ। हामीसँग यहाँ चाहिँ टाइप सी हेर्ने हुन्छ, टाइप सीको चार्ज गर्ने छ। यहाँ डाटा केबल छ हामीसँग, यसलाई साइड लगाइदिउँ। हामीसँग यहाँ पेपर बक्स छ, पेपर छ यहाँ, हामी के के यसको बारेमा डिटेल थाहा छ त्यसमा थाहा भइहाल्छ बक्सहरूमा। टक्क यति छ सामान। अब यसलाई सट्टा हामी बाहिर साइड लगाइदिउँ, साइड लगाइदिनु पर्ने हुन्छ, यसलाई साइड लगाइदिउँ। र हामीसँग रह्यो मेसिन, जस्तो हुन्छ मेसिन। यो मेसिन चाहिँ अब स्टार्ट हामीले यसमा दुईवटा मात्रै मोड हुन्छ, देख्नुहुन्छ। टक्कले खोलेर हेरौँ, देख्नुहुन्छ एउटा स्टेप नर्मल स्पेस, यसमा रेड बल्छ भने अब स्पिड हाई स्पिडमा ग्रिन बल्छ। यहाँ दुईवटा लाइट छ भन्नु। यो लाइट पनि त्यस्तै हो, चार्ज फुल भएपछि बल्ने हुन्छ। यहाँ लेखेको छ तपाईँले देख्नुहुन्छ, रेड इन्डिकेटर नर्मल स्पिड भनेर यहाँ लेखिसकेको छ। अनि हाई स्पिड चार्ज गर्दाखेरि चार्ज फुल भयो भने हरियो बल्छ, चार्ज फुल भयो भने हरियो पनि बल्छ। तर चार्ज गर्दै हामीले चाहिँ युज गर्नु सकिँदैन यसलाई चाहिँ। यसको हेर्नु सक्नुहुन्छ यहाँ नर्मलमा यति फास्ट चल्दै रहेको छ। र अब हाई स्पिडमा देख्नुहुन्छ एकदम बबाल छ। सजिलो पनि काट्नु पनि गर्ने यसले टाइम चाहिँ धेरै यसमा चाहिँ तपाईँको धेरै हुन्छ, एकदम क्वालिटी राम्रो छ। दराजबाट अर्डर गरेको यो सामान चाहिँ राम्रै छ, एकदम फिट एन्ड फाइन छ। यो ढुक्क साथले तपाईँले किन्न सक्नुहुन्छ। यो चाहिँ